नमस्कार साथीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छ। आज म साउदी अरबबाट बिहान बिहानको यसो गृह कार्य सुरु हुँदैछ मेरो चाहिँ। यहाँनिर अब यहाँबाट अब एक घन्टा जति यसो बिहानको गृह कार्य सुरु गरौँ भनेर आएको। तपाईँहरूलाई कस्तो छ के छ तपाईँहरूले सपोर्ट रहनु होला हामीलाई। आजको चाहिँ गृह कार्य सुरु हुँदैछ मेरो चाहिँ। आज बिहानको गृह कार्य है मेरो। बिहान बिहान यस्तै गृह कार्यहरू गर्छु म चाहिँ। यो चाहिँ बिहान बिहान यसो हिँड्नुको चाहिँ मलाई धेरै नै फाइदा छ। यो मेरो शरीरको लागि चाहिँ अब त्यो घाम बलियो महत्त्व सूर्य चाहिने भएर होला मलाई चाहिँ म बिहान बिहानै जानुपर्ने हुन्छ। अब कोहीलाई चाहिँ बाध्यता छ, कोहीलाई चाहिँ अब छन्, कोहीलाई चाहिँ यस्तै हो काम। कोहीलाई अब साउदी अरबमा गल्फ कन्ट्रीहरूमा कोहीले एसी चाहिन्छ भने, धेरैले एसी चाहिन्छ भने मलाई चाहिँ हल्का घाम चाहिने भएर चाहिँ यसो हल्का घामतिर घुम्दैछु बिहानको अलि रमाइलो घमाइलो ठाउँतिर। यस्तै छ नि यहाँको परिवेश। अब यसो एक दुई घन्टा यसरी घुमौँ। हेर्न सक्नुहुन्छ यहाँ यस्तो खाले भ्यूहरू छन्। यहाँको चाहिँ व्यवस्थापन चाहिँ यसरी गरेको हुन्छ है। बिचमा चाहिँ धेरै ठुलो पार्क छ अनि दायाँ बायाँ दुईवटा गाडी चल्ने दुई लेनको बाटो, दायाँ बायाँ दुई लेनको बाटो र अनि बिचमा यसरी पार्क राखेको हुन्छ। दायाँ बायाँ चाहिँ आवासीय भवनहरू चाहिँ छन्, यसरी राखेको हुन्छ यहाँ चाहिँ। अब नेपालमा पनि यस्तै गरी अब आउने ऊ जस्तै अब प्लोटिङहरू गरिरहेछन्, जग्गा प्लोटिङहरू गर्ने ठाउँमा चाहिँ यसरी चाहिँ मिलायो भने, यसरी चाहिँ मापदण्ड कायम राखेर यसरी बनायो भने चाहिँ नेपाल पनि यस्तै गरी ठुल्ठुलो पार्क र ठुल्ठुलो सडकहरू बन्थ्यो होला। तर त्यसो गर्दाखेरि अलिकति जग्गाको भाउ चाहिँ अलिकति बढ्छ होला। तर त्यसलाई म्यानेज गर्दै अब जग्गाको भाउ बढ्यो भन्दैमा अब यसरी पार्कलाई चाहिँ ठाउँलाई म्यानेज गऱ्यो भने त पछि सुन्दरीकरण त बढ्छ। लास्टमा यस्तो सुविधा भएपछि मान्छेले पनि तिर्छन्, यो जति महँगो भए पनि मान्छेले किन्छन्। अहिलेको जमानामा सुविधा चाहिन्छ मान्छेलाई, पैसाभन्दा पनि ठुलो कुरो सुविधा हो अहिलेको जमानामा चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हामीले चाहिँ आफ्नो शरीर स्वस्थ राख्नको लागि चाहिँ दैनिकी व्यायाम चाहिँ अनिवार्य हुँदो रहेछ। दैनिकी व्यायाम कसरत गऱ्यो भने चाहिँ हाम्रो शरीरले चाहिँ राम्रो हुँदो रहेछ। अब मेरो पहिला त्यत्रो ठुलो सुगर, प्रेसर, कोलेस्ट्रोलहरू थियो, यसरी हिँडेरै घटाएको मैले। डाक्टरले भन्थ्यो औषधि खानुपर्छ तिमीलाई, सुगर धेरै छ, प्रेसर धेरै छ, औषधि खानुपर्छ भन्थ्यो। मलाई चाहिँ म औषधि खाँदिनँ, म अलिकति हल्का एक्सर्साइज गर्छु, खानपिनमा अलिकति कन्ट्रोल गर्छु, हेर्छु, त्यसपछि खानु परेपछि खाउँला भनेर मैले 1-2 महिना यसरी एक्सर्साइज गर्ने, बिहान बेलुका हेर्ने गर्थेँ। त्यस्तै गर्दा गर्दा गर्दै मेरो सुगर, प्रेसर, कोलेस्ट्रोल सबै चाहिँ हटेको हुनाले चाहिँ म चाहिँ नियमित गर्छु है साथीहरू। हामी पैसा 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 भनेर हामीले दिनको 12 घन्टा 13 घन्टासम्म ड्युटी गर्छौँ। अनि आफ्नो शरीरको लागि चाहिँ हामी 1 घन्टा 2 घन्टा चाहिँ यसरी टाइम दिनुपर्छ पर्दो रहेछ साथीहरू। अनि साथसाथै हामीले खानपिन पनि अलिक ध्यान दिनुपर्ने रहेछ। साथसाथै रोगबाट चाहिँ बच्नको लागि चाहिँ हामीले खानपिनमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। खानपिनमा सकेसम्म चाहिँ शाकाहारी खाना खानुपर्ने रहेछ। मैले बुझेअनुसारले, मैले जो यो रोगहरूबाट छुटकारा पाएको अनुसारले चाहिँ शाकाहारी खानुपर्ने रहेछ। मासु खानै नहुने भन्ने होइन, खानुपर्छ हल्का फुल्का, हप्तामा एक दुईचोटि, महिनामा एक दुईचोटि भनौँ न, 3-4 चोटि यस्तै खाए केही फरक पर्दैन, तर नियमित चाहिँ खानु नहुने रहेछ साथीहरू। तपाईँहरूतिर कस्तो, तपाईँहरू पनि यस्तै गरी यस्तो खाले किसिमको यस्तो किसिमको चाहिँ टेक्निक लगायो भने तपाईँले चाहिँ रोगबाट बच्न सकिन्छ साथीहरू।
तपाईँहरूलाई कस्तो लाग्छ होइन, ट्राई गरी हेर्नुहोस्। सुगर प्रेसर भएको साथीहरूले, म चाहिँ सक्सेस भएँ यो काम पनि। यसको लागि चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यसो ट्राई गर्नु हेर्नु तपाईँहरूले है त। हेर्नु साथीहरू, यो चाहिँ यसरी घाँस पनि काट्नुपर्छ। पार्कहरूमा यसरी घाँस काट्ने कर्मचारी लगाएको हुन्छ र यसरी कर्मचारीहरूले घाँस काट्छ। घाँस काटेपछि यसरी अब लेभल पनि गर्नुपर्ने हुन्छ। कहिले कहिले अग्लो हुन्छ नि त, अग्लो भएको हुनाले मिलाउनु पर्ने हुन्छ। यसरी घाँसलाई यसरी काट्नुपर्छ। यसरी काट्ने मेसिनहरू पनि अब चाहिन्छ। पार्क मात्रै बनाएर हुँदैन, त्यसलाई नगर समाल पनि गर्नुपर्छ। नगर समालमा यसरी अब पार्कलाई मिलाउनको लागि, लेभल मिलाउनको लागि घाँस अग्लो नहोस्, राम्रो होस् भनेर यसरी कर्मचारीहरू लगाएको हुन्छ। यसरी अब घाँस काटिन्छ पनि, यसरी घाँस काट्नुपर्छ। यो दुबोहरू हो, दुबोलाई लेभल मिलाउनु हो। यसरी लेभल मिलाएपछि राम्रो हुन्छ र एक नासले आउँछ। अनि यसरी गर्नुपर्छ। यो चाहिँ हाम्रो बङ्गलादेशी बन्धु भाइ हो। यसरी नै अब पार्कहरूमा यसरी व्यवस्थापन गर्नुपर्छ। स्थानीय पालिकाहरूले पनि यसरी, गाउँपालिका, नगरपालिका र गभर्मेन्टले पनि यसरी व्यवस्थापन गरे राम्रो हुन्छ। यहाँ चाहिँ यसरी व्यवस्थापन गरे हुन्छ, यसरी मिलाएको हुन्छ। हेर्नु सक्नुहुन्छ है हजुरहरूले पनि। यसरी मिसिनले काटिसकेपछि यस्तो गरी टक्क मिल्छ र मिलेर भोलि पर्सि त्यो पानी हाल्दै हाल्दै गरेपछि चाहिँ यसरी टक्क मिलेर बराबर भएर उम्रिन्छ। पछि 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 यसरी बराबर भएर उम्रिन आउँछ। अहिले चाहिँ यो काटेको मात्रै हो, यिनीहरूले ठ्याक्क लेभल मिलाएर काटिरहेछ। यस्तै गरी सबै पार्कहरूमा यसरी चाहिँ व्यवस्थापन गरेर हुन्छ र कर्मचारीहरू खटाएको हुन्छ बिहान बिहान। त्यस्तै गरी हाम्रो नेपालमा पनि खटाएको हुन्छ बिहान बिहान, तर यसरी मिसिनहरू लगाएर मजाले घाँस काट्नु चाहिँ पर्ने रहेछ साथीहरू। हेर्नुहोस् त साथीहरू, यसरी खोला खोल्चीहरूलाई अब यसरी सफा गर्यो भने धेरै राम्रो हुन्छ, दुर्गन्ध फैलिँदैन। अनि यसरी फिल्टर गरेको सफा पानीले पनि यिनीहरूले यसरी सफा गरेको हुन्छ। हेर्नुहोस् त, हेर्नु सक्नुहुन्छ तपाईँहरूले पनि। एकदम साङ्लो छ पानी, तर एकदम त्यस भित्र अलि हल्का लेउ जमेको हुनाले चाहिँ यिनीहरूलाई सब पुरा सफा गरिरहेछ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यसरी खोला खोल्चीहरू चाहिँ सफा गरिन्छ यहाँ चाहिँ। त्यही भएर दुर्गन्ध फैलिँदैन यहाँ। दुर्गन्धबाट जोगाउनको लागि खोला खोल्चीहरू सधैँ गाउँपालिका, नगरपालिका, स्थानीय पालिकाहरूले पनि यसै गरी आफ्नो एरियामा सफा गर्यो भने चाहिँ दुर्गन्धबाट जोगिन्छ र विभिन्न रोग व्याधिहरू फैलिनबाट कम गर्छ। ल साथीहरू, आजको चाहिँ भिडियो यति नै हो। ल मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूले पनि यसो लाइक कमेन्ट गरिदिनु होला। मेरो भिडियोमा अब तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला, सल्लाह सुझाव पनि दिनु होला मलाई।